लगायत डाक्टर युवराजज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण देशभक्ति सहकर्मी समर्थक साथीहरू, अनि हामीलाई स्पेसली धरानबाट सहयोग गर्नुहुने स्वतन्त्र त्यहाँको युवा साथीहरू, विदेशबाट विभिन्न ठाउँबाट समर्थन जनाउने साथीहरू लगायत मलाई यो कार्यक्रमको अन्तिमसम्म सहयोग गर्ने मेरो सहयोद्धा ललित सेन पुरोहितज्यू लगायत सम्पूर्णलाई विशेष म धन्यवाद दिन चाहन्छु। हामीले तिनवटा मुद्दामा, तिनवटा एजेन्डामा चाहिँ आमरण अनसन बसेका थियौँ। पहिलो एजेन्डा छ तत्कालै प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने। अब यो व्यवस्था किन भन्ने विषयमा बाबुजी हाम्रो चाहिँ मान्य व्यक्तित्वज्यूहरूले आफ्नो आफ्नो धारणा प्रस्तुत गरेर प्रतिबद्धता जनाइसक्नु भएको छ। यसलाई थोरै मेरो पनि यसमा आफ्नो भनाइ राख्न चाहन्छु। यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली किन, के को लागि भन्दा सबैभन्दा पहिला नेपालको राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली। अर्को कुरो, नेपालमा अहिले जुन 5 वर्षीय हाम्रो सरकार छ, यो जनताले 5 वर्ष एउटा व्यक्तिले सरकार चलाउने भनेर भोट दिएका थिए, तर यो 5 वर्षमा 3टा प्रधानमन्त्री हामीले अहिलेसम्मको सिम्टम अनुसार पाउने भएका छ। अझै बाँकी छ, 84सम्म हेर्न बाँकी नै छ। त्यो कारणले गर्दाखेरि हो चाहिँ दिगो र स्थायी सरकारको निम्ति प्रत्यक्ष कार्य। अर्को कुरो, हामीले पूर्ववक्ता हाम्रो मान्य गर्ने मित्रहरूको हाम्रो प्रश्न छ, यो देशमा कस्तो चाहिँ राष्ट्र प्रमुख आज भयो भने यो व्यवस्थाले पहिलो नम्बरमा भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दोस्रो नम्बरमा जातीय, वर्गीय, लिङ्गीय, क्षेत्रीय विभिन्न किसिमको विभेदकारी प्रधानमन्त्री पायौँ। त्यो कारणले गर्दाखेरि हामीले परिकल्पना गरेको यो विगत लामो समयदेखि उठाइएको तर यो कार्यान्वयन नगरेको एजेन्डा, यो एजेन्डा उठाउनुको पछाडिको कारण गरिब, निमुखा, अल्पसङ्ख्या, इमान्दारी, क्षमतावान मान्छेहरूले चाहिँ यो राष्ट्र चलाउनु पर्छ। त्यो राष्ट्र चलाउने व्यवस्था भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली नै हो। र यसमा अर्को मैले काउन्टर अथवा चाहिँ यता मैले कटाक्ष कहाँनिर गर्न खोजेको छु भने नेपालको लोकतन्त्र र संहितालाई असफल भन्दै सिरमिनियल राजा चाहिँ राख्नुपर्छ तर कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एक किसिमको यहाँ आफ्नो एकल धार्मिक, एकल जातीय, एकल भाषीय, एकल धार्मिक सोच भएकाहरूले यो एजेन्डालाई उठान गरिरहेको छ। त्यसलाई कटाक्ष गर्न पनि मेरो उद्देश्य थियो, हाम्रो उद्देश्य थियो। हामी के भन्छौँ भने अहिले ज्ञानेन्द्र शाहले यत्रो देशको माया छ भने सिरमिनियल राष्ट्रपति होइन, कार्यकारी राष्ट्रपति भएर जनताद्वारा निर्वाचित भएर देशको विकास गर्न, जनताले चाहेको सपना पुरा गर्नको निम्ति पनि म ज्ञानेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि उनी पनि नेपाली नागरिक भएको हैसियतले हामीले उठाएको यो व्यवस्थामा चाहिँ पाउँछ। त्यो कारणले गर्दाखेरि यो सिरमिनियल राष्ट्रपति हुने परिकल्पना नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र उनको पछाडि जो जसले एजेन्डा उठाइरहेको छ त्यसको पछाडि मैले भने नेपालको संविधानले हामीले पढ्ने स्कुल कलेज युनिभर्सिटीमा सयौं थुङ्गा फुलको हामी एउटै माला नेपाली भन्छौँ। यो देश भनेको बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति भएको देश हो। ती सबैलाई सम्बोधन गर्ने खालका राष्ट्र प्रमुखको हामीले परिकल्पना गरेका छौँ। त्यो कारणले गर्दाखेरि राष्ट्रपति प्रणाली हुनुपर्छ र यो एजेन्डा 10% विद्रोह गर्ने पुष्पकमल दाहाल प्रचण्डको पनि हो। यो एजेन्डा वर्तमान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हो। तपाईँको पूर्व गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री चाहिँ के भन्छ हाम्रो चितवनबाट निर्वाचित हुनुभएका सांसद रवि लामिछानेजीको पनि हो। यी सबैको एजेन्डालाई हामीले चाहिँ पूर्ण रूपमा फेरि जागरण गर्न खोजेका छौँ। यो एजेन्डालाई जबसम्म सफल हुन्न तबसम्म सारा नेपाली नागरिकहरूलाई साथ सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो एजेन्डा, यो राष्ट्रपति फेरि म हुनुपर्छ भन्ने होइन। देशको इमान, इज्जत, प्रतिष्ठित भएका व्यक्तिहरू जो कोही पनि राष्ट्रपति हुनु पाउनुपर्छ भन्ने बुझाइ हो। अब दोस्रो छ, तत्कालै अनिवार्य स्वदेशी वस्तुहरू प्रयोग गर्ने नीति लागू गर। अब पहिलो म आफैबाट तपाईँलाई भन्न चाहन्छु, मैले लगाएको यो टी सर्ट, यो प्यान्ट र यो जुत्ता विदेशी हो। मैले चलाएको यो मोबाइल पनि विदेशी हो। मैले कुनै पनि विदेशी विचारले मैले यहाँ विरोध गरेको छैन, तर यो देशमा बसेर किसान, मजदुर, उद्यमीहरूको रक्षा गर्छु भन्ने भ्रष्टहरूको चाहिँ मैले आलोचना गर्न खोजेँ। मैले किन अहिले तपाईँले मेरो विषयमा भन्यो भने हरेक नागरिक भइसके पछाडि उसको देशप्रतिको चाहिँ कर्तव्य हुन्छ। हेर्नु, आज हामी कर्तव्यविहीन भएका छौँ। यो स्वदेशी विचार, स्वदेशी वाद, स्वदेशी प्रगतिशील, स्वदेशी दृष्टिकोणलाई हामीले दुई किसिमको दृष्टिकोणले हेरेका छौँ। एउटा दृष्टिकोण राज्यले गर्ने दृष्टिकोण, अर्को दृष्टिकोण आम नागरिकले गर्ने दृष्टिकोण। यो भनेको के हो भन्दा राज्यले के गर्नु पर्यो भन्दाखेरि हामीले कुनै विदेशी चिज चलाउनु हुन्न भनेको होइनौँ। अहिले ग्लोबलाइजेसनले संसारलाई चाहिँ एउटा चाहिँ गाउँ बनाएको छ। र अर्को कुरो, सत्य कुरो के हो भने एक देश अर्को देशसँग आत्मनिर्भर हुनुपर्छ। त्यो कारणले गर्दाखेरि राज्यले के गर्नु पर्यो भने एउटा हातबाट कुनै विदेशी सामान लिँदैछ भने अर्को हातबाट स्वदेशी सामान दिने त्यो खालको व्यापारिक सम्झौता गर्नुपर्छ भन्ने हाम्रो माग। र अर्को अब यो चाहिँ यो एउटा राष्ट्रिय दृष्टिकोण, अब यो आम नागरिकमा लागू हुनुपर्ने हामीले देखेको दृष्टिकोण के हो भने आजैबाट म के आह्वान गर्न चाहन्छु भने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो देश विकास भएको हेर्नु चाहनुहुन्छ भने तपाईँले तरकारी किन्नु जाँदा पहिला स्वदेशी हेर्नु पर्यो, तपाईँले जुत्ता किन्नु जाँदा पहिला स्वदेशी हेर्नु पर्यो, तपाईँले कपडा किन्नु जाँदा पहिला स्वदेशी हुनु पर्यो। र सारा स्वदेशी उद्यमी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको यसै स्वदेशी वस्तुहरू बिक्री वितरण भएको छन्, हामी कहाँ आउनु, त्यो हामी अब अभियान चलाइदिन्छौँ। हरेक हाम्रो समर्थकले, हरेक हाम्रो तपाईँ हामीसँग सङ्गठित हुने साथीहरूले हामी नेपाली प्रयोग गर्ने, नेपाली तपाईँको चिजहरूले चाहिँ सदुपयोग गर्न अथवा चाहिँ उपभोग गर्न हामी आह्वान गर्छौँ। त्यो चाहिँ बानी बसालन लाउँछौँ। त्यो सबै कुरो होइन, सबै कुरो सम्भव छैन। अघि नै मैले भने चाहिँ अर्थविद रुबिन्सले भनेका छन्, संसारमा प्राकृतिक स्रोत साधन सीमित छ, मान्छेको इच्छा आकाङ्क्षा असीमित छ, त्यही भएर पुरा गर्न सकिन्न मान्छेको इच्छा भनेको छ। त्यो कारणले गर्दाखेरि पनि हामीसँग प्राकृतिक कुनै पनि देशसँग तपाईँको पर्याप्त छैन, असीमितै छ। त्यो कारणले गर्दाखेरि सीमित छ। त्यो कारणले गर्दाखेरि हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्न सकिन्न। तर हामीले सकेका हरेक चिज स्वदेशी प्रयोग गर्नुपर्छ। त्यसको प्रतिफलमा यो देशमा रेमिटान्स रहन्छ, पैसा रहन्छ अनि देश विकास हुन्छ। यो दोस्रो विचार मैले यति राख्न चाहेँ। अर्को कुरो चाहिँ के हो भने यो तेस्रो, विदेशमा रहनुभएका प्रत्येक नेपाली नागरिकलाई अनलाइनद्वारा भोट हाल्ने व्यवस्था गरिनु पर्यो। नोट चल्ने भोट नचल्ने यो व्यवस्थाको अन्त्य गर्नु पर्यो। अब म तपाईँलाई भन्न चाहन्छु, अहिलेको शासकहरूको, जो शासकहरू छन् यिनको हैसियत यहाँ प्रष्टै थाहा हुन्छ। हेर्नुहोस्, जब अहिले हेर्नुहोस् यो देशमा को बसेका छन् भन्दाखेरि पार्टीको झोला बोक्ने कार्यकर्ताहरू एक नम्बरमा, र अर्को चाहिँ दूर दराजमा जो चाहिँ सञ्चार माध्यमबाट वञ्चित भएकाहरू छन् ती व्यक्तिहरू मात्रै यो देशमा चाहिँ लिएर गर्नुहोस्। अब यो देशमा दूर दराजमा अहिलेको चाहिँ प्रधानमन्त्री जो जो छन् राष्ट्रमा बसेका यिनीहरूको कालो कर्तुतको विषयमा नबुझेका नजानेका मान्छेहरू यहाँ बसेका छन् र तिनले भोट दिइरहेका छन्। तर जो क्षमतावान छन्, जो तपाईँको चाहिँ राज्यको चाहिँ नेतृत्व कस्तो होस् भनेर उसले परिकल्पना गर्न सक्छ, रङ र राई चुराउन सक्छ, ती प्रत्येक युवाहरू विदेशमा छन्। त्यो कारणले गर्दाखेरि उनले चलाएको रेमिटान्सले देश चलाउने, तर उनको मत अधिकार चाहिँ बन्देज गर्न पाइन्न। यो टेक्नोलोजी प्रयोग गरेर छ अहिले संसारमा ठुला ठुला प्रविधि टेक्नोलोजीहरू आएको छ, यसलाई प्रयोग गरेर अथवा एम्बेसडर मार्फत, एम्बेसी मार्फत पनि गर्न सकिन्छ। तर कसरी गर्ने त्यो बहसको विषय हो। तर भोट हाल्नु पाउनुपर्छ, यो व्यवस्था चाहिँ आउनुपर्छ। यसो भयो भने नेपालमा सक्षम, योग्य र इमान्दारी मान्छेहरू चाहिँ माथि पुग्ने यसको एउटा कदम पनि हो। त्यो कारणले गर्दाखेरि यो अनलाइन भोटिङ सिस्टमलाई पनि हामीले प्राथमिकता राखेर यो अनसन बस्छ। यो अनसनमा चाहिँ मलाई विशेष हामीलाई साथ दिने साथीलाई धन्यवाद दिन चाहन्छौँ। मैले यति बोलेँ, तपाईँहरूसँग केही प्रश्न छ राख्न सक्नुहुन्छ। र आउने दिनको कार्यक्रम यहाँले भनिसक्नुभयो। अब हाम्रो केही दिन सामाजिक सञ्जालद्वारा अभियान चल्छ र मैले अहिले फेरि भने जुन दिन म सडकमा आउँछु, साँच्चीकै क्रान्ति गर्न आउँछु, म हर चिज सकेको चिज स्वदेशी चलाउँछु। यो पनि तपाईँहरूमाथि मेरो प्रतिबद्धता भयो, घोषणा भयो। र अर्को कुरो चाहिँ अब हामी कति चाहिँ नागरिकसँग जोडिन्छौँ, त्यो व्यापक रूपमा हाम्रो देश जोडो अभियान चल्छ। हाम्रो धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा, हर तरिकाले पार्टीको नाममा हामीले विभाजित गरे, विभाजन गरे, त्यो देश जोडो अभियान हामी छिटो चलाउनेछौँ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। Thank you so much, Mr.